नेचुरल फार्मिङ अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई अकबरे खुर्सानी खेती होस् या स्थानीय खुर्सानी खेती होस्, खुर्सानी खेतीमा दोब्बर उत्पादन बढाउने विधिको बारेमा जानकारी गराउन गइरहेको छु। कसरी हामीले खुर्सानी चाहिँ उत्पादन दोब्बर बढाउन सकिन्छ त भन्ने कुरा जानकारी गराउन गइरहेको छु। जसमा त्यो दोब्बर बढाउनको लागि चाहिँ 3G cutting अपरिहार्य छ। 3G cutting गरेपछि हाँगा बढी आउँछ, हाँगा बढी भएपछि उत्पादन बढी हुन्छ। त्यसैले अनिवार्य रूपमा 3G cutting गरौँ अथवा 3G कटिङमा फोकस गरौँ, जसले गर्दा उत्पादन बढ्छ। यो चाहिँ नेचुरली भेन्टिलेटेड ग्रिन हाउसभित्र गरिएको अकबरे खुर्सानी। हामीले चाहे नेचुरली भेन्टिलेटेड ग्रिन हाउसमा होस्, चाहे ओपन फिल्डमा होस्, चाहे बाँसको टनलमा होस्, जहाँ गरे पनि जसरी गरे पनि बढी उत्पादन लिनको लागि पुस्ता कटिङ अथवा पुस्ता चिमोट्नु पर्छ। जेनेरेसन पिन्च गर्ने अथवा कटिङ गर्ने, त्यो गरेपछि चाहिँ हामीले उत्पादन अवश्य बढी लिन सक्छौँ। र अर्को कुरा भनेको 3G cutting गरिसकेपछि जुन हाँगा आयो त्यो छोटो हाँगाबाट नै यहाँ जस्तो यति सानो छ, यसबाट नै तपाईँको के भएको छ, यहाँ अब कोपिला बड्स लाग्न लागेको छ 3G कटिङमा है। यसरी हामीले 3G cutting गरेपछि धेरैवटा हाँगा आउँछ। धेरैवटा हाँगा भएपछि त्यसबाट धेरै फल हामीले लिन सक्छौँ। त्यसैले अनिवार्य अपरिहार्य छ 3G cutting. 3G cutting मात्रैलाई पनि प्राथमिकता दिएर भएन कि अर्को के को मल जलको पनि व्यवस्थापन हुनु पर्यो राम्रो। यदि तपाईँको राम्रो मल जलको व्यवस्थापन छैन भने 3G cutting गरेर मात्रै केही हुनेवाला छ त छैन। त्यसैले बढी उत्पादन लिनको लागि मल खादको व्यवस्थापन पनि राम्रोसँग गर्नु पर्यो। अर्को भनेको रोग किराको व्यवस्थापन पनि गर्नु पर्यो। र मल खादमा मैले भने तपाईँ कुन विधिबाट जाने हो, रासायनिक विधिबाट या जैविक विधिबाट अथवा अर्गेनिक विधिबाट अथवा अर्थात् प्राकृतिक विधिबाट, त्यो बारेमा पूर्ण रूपमा जानकारी लिनको लागि चाहिँ मसँग यही भिडियोको तल कमेन्ट मार्फत अर्थात् मेरो नम्बर मार्फत अर्थात् फेसबुक मार्फत तपाईँले जोइन भएर त्यसबारेमा डिटेल जानकारी लिन बुझ्न सक्नुहुन्छ। कसरी खेतीमा सफल हुने अथवा कसरी कम लागतमा बढी मुनाफा लिने भन्ने विषयमा चाहिँ अब यहीँ सबै कुरा यसरी भन्दाखेरि लामो भिडियो एकदम लम्बिन जान्छ र मैले चाहिँ यसमा जिस्टमा सर्टकट रूपमा लगभग लगभग 10-12 मिनटमा सिद्धिने गरेर भनिरहेको हुन्छु। यो चाहिँ छोटकरीमा जानकारी। यदि तपाईँहरूलाई पूर्ण रूपमा जानकारी कोही इच्छुक छ, म खेती गर्छु, खेतीको बारेमा मलाई जान्न चाहना छ, कसरी गर्दाखेरि सफल भइन्छ, कसरी कम लागतमा बढी मुनाफा लिन सकिन्छ भन्ने कुरा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने मलाई पर्सनल रूपमा भेटेर अथवा कलबाट कुनै पनि माध्यम मार्फत, आधुनिक युगमा इन्टरनेट नेटको जमाना छ, नेटवर्क मार्फत तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र मैले अहिले चाहिँ भनिहालेँ 3G cutting मान्छेले भन्ने गर्छ, 3G cutting गर्नुपर्छ, कसरी गर्ने, योभन्दा अगाडिको भिडियो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। 3G कटिङमा हेर्नुहोस्, यो चाहिँ यहाँनिर यसरी आउँछ हाँगा, यहाँ आएर अस्ति यो टुप्पो चिमोटेँ, पहिलो यहाँ काटेँ, यहाँ तल त्यो 1G, अब यो काटिदिएँ 2G, अब यिनीहरू चाहिँ 3G भयो। अब यिनीहरूबाट आएको चाहिँ हामीले उत्पादन लिन्छौँ। त्यसैले खुर्सानी बालीमा चाहे स्थानीय होस्, जातहरू होस्, चाहे अकबरे, स्थानीय अकबरे, अब हाइब्रिड त अकबरे छैन, तिनीहरूलाई 3G cutting गर्दाखेरि बढी हाँगा आउँछ, बढी हाँगा आएपछि बढी फल दिन्छ। तर अलिकति ढिलो चाहिँ हुँदो रहेछ है। अब तपाईँहरूले कसरी कति उ गर्नुभएको छ, किनकि 3G कटिङमा चाहिँ थोरै टाइम झन्डै झन्डै 15-20 दिन 2-3 हप्ताकै पर उत्पादनमा टाइम लिन्छ जस्तो लागेको छ मलाई, 2 देखि 3 हप्ता जस्तो लाग्छ है मेरो विचारमा पनि। थोरै टाइम चाहिँ सर्छ, ग्याप हुँदो रहेछ, किनभने त्यो पिन्च गरेपछि त्यहाँबाट फेरि मुना पलाएर आउँदाखेरि अलिकता ग्याप हुन्छ। यदि हामीले पिन्च गरेन भने चाहिँ अलि अगाडि उत्पादन लिन सकिन्छ। र पिन्च नगर्दाखेरि यो हालत हुन्छ। यहाँ हेर्नु होला, यो पिन्च नगरेको अस्ति छुट्याएको थियो होला, मैले माया गरेर राखेको 2G हो, 2Gमै फल फुल लाग्न लाग्छ। तर त्यो गर्दाखेरि हाइट ऊ त्यहाँ एउटा ठुलो अग्लो बोर्ड छ त्यहाँ उतापट्टि, त्यो पनि के हो 2Gमै छोडेको भएर यिनीहरू सबै 3Gमा, त्यही भएर उही लेभलमा देखिरहेछ। र हामीले बढी उत्पादन लिनको लागि अनिवार्य रूपमा 3G कटिङलाई फोकस गरौँ र ब्याक्टेरिया विल्ट, फ्युजारियम विल्टको लागि स्युडोमोनासको उपयोग गरौँ। फङ्गसको लागि तपाईँ सक्नुहुन्छ भने ट्राइकोडर्मा युज गर्नुहोस्, यदि सक्नुहुन्न भने स्युडोमोनासले नै फङ्गसलाई कन्ट्रोल गर्छ। अब अर्को भयो पातमा लाग्ने रोग किराहरूको लागि चाहिँ के लगाउने भन्छु म बारम्बार, सञ्जीवनी झोल मल अथवा सञ्जीवनी झोल विषादी, जसले चाहिँ पिजिआरको काम गर्छ, ह्युमिक एसिडको काम गर्छ, बिरुवालाई फ्रेस बनाउँछ अनि हावाको माध्यमबाट आउने जति पनि रोग किराहरू छ तिनीहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्छ। सञ्जीवनी झोल मल कसरी बनाउने भन्ने कुरा मैले योभन्दा अगाडि भिडियो पनि भनेको छु। त्यसमा खासै चाहिने भनेको अब गाईको पिसाब, गाईको गोबर, सक्खर र निमको पिना हो, अरू केही चाहिँदैन। पानी त जहाँ पनि पाइहाल्छ। त्यसरी हामीले सजिलै सञ्जीवनी पनि बनाउन सकिन्छ। अब अर्को जरा माटोको माध्यमबाट सर्ने अवस्थामा चाहिँ जीवामृतको उपयोग गरौँ। अब मल बनाउँदाखेरि जीवामृत मात्रै होइन, घन जीवामृतको उपयोग गरौँ। यसरी हामीले खेती गऱ्यौँ भने सम्भवतः रोगमुक्त, विषादीमुक्त, आफू पनि मुक्त भएर खेती गर्न सकिन्छ। आफू पनि रोग अब विषादी नियन्त्रण हुन्छ, आफूलाई पनि विषादीको जोखिम रहँदैन र आफूले उत्पादन गरेको बाली उपभोक्तालाई पनि सजिलैसँग ग्रहण गर्दा नि कुनै किसिमको समस्या देखा पर्दैन, आउँदैन। त्यसैले हामीले अनिवार्य रूपमा अब चाहिँ प्राकृतिकतर्फ लम्क्यौँ, उत्पादन गरौँ, जसले गर्दाखेरि हाम्रो उत्पादन स्वस्थ होस् र राष्ट्रिय बजारमा मात्रै होइन कि अन्तर्राष्ट्रिय बजारमा पनि बिकोस् अथवा जाओस्, बिक्री वितरण सजिलै होस्, जसबाट हामीले आइएसओ सर्टिफाइड लिनलाई पनि कुनै प्रब्लम अथवा समस्या नहोस्। यसरी हामीले खेती गर्न सकिन्छ। अब तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी खेती गर्दै हुनुहुन्छ, के के हालेर गर्नुभएको छ, त्यो तपाईँहरूलाई नै थाहा छ। यदि तपाईँहरूलाई नै यसबारेमा अझ सोध के भन्छ बुझ्नको लागि केही जान्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, के गर्ने कसरी गर्ने भनेर। र त्यसरी गर्नुभयो भने अवश्य सफल हुन सकिन्छ। यो चाहिँ मेरो एक रोपनीको भेन्टिलेटर हो। एक रोपनीको भेन्टिलेटरमा गरेको अकबरे खुर्सानी खेती हो। यो चाहिँ भर्खर अस्ति 2Gमै छोडेकोहरू चाहिँ फ्लावरिङ भइसकेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ फुल खिलिसकेको छ। तर 3Gहरू चाहिँ भर्खर बढ आएको छ, यिनीहरू 3G 2G कुनै कुनै एक दुईवटा छुट्याएर सायद छोड्या होला। त्यो 2Gहरू चाहिँ फुल फ्रुट के अरे फ्लावरिङ अवस्था बड अथवा फ्लावरिङै भनौँ, फ्लावरिङ भइसकेको छ। तर 3Gमा चाहिँ भर्खर बड निस्केको छ। अब लाग्छ धैर्य गरौँ, बिस्तारै अवश्य हामीले यो अकबरे खुर्सानी खेतीबाट सफल प्राप्त गर्न सकिन्छ। अब यो चाहिँ अझ अलिकति गर्मी ठाउँमा भएको भए आजभोलि मजाले अस्ति वैशाखदेखि नै हामीले फल लिन सक्थ्यौँ। र यो काठमाडौँको पेरिफेरीमा चाहिँ के भयो भन्दा जाडोयाममा अति जाडो भएको कारणले हामीले सजिलै लिन सकेन, जति प्रयास गर्दा पनि। अब हुन त एउटा डिफेक्ट भनेको यहाँनिर यो टनल भेन्टिलेटरको एक साइडमा चाहिँ अस्ति बाढीले धक्का दिएको थियो, त्यो मर्मत गर्नको लागि जुन कम्पनीले मलाई बनाइदिनु भएको थियो उहाँहरूले अब अस्ति भ्याउनु भएन, भ्याएन सरी सर भनेर अब बनाइदिन्छु भन्नुभएको छ। सायद छिटै बन्छ होला यो पोलहरू अलिकति क्र्याक भन्ने कि बेन्ड भएको छ, त्यो बेन्ड बनाइदिनुहुन्छ होला। अब रहेको कुरा अरू भनेको त्यो अस्ति क्लोज गर्न पाएको भए आजभोलि फल थियो कि अब उहाँहरूको कमजोरी भन्ने कि हाम्रो कमजोरी भन्ने कि, तर यदि हामीले यसरी अलिक गर्मी ठाउँमा गर्न पाएको भए अलिक छिटो उत्पादन हुन्थ्यो। आजभोलि समस्या भएको बेलामा खुर्सानीको भाउ भएको बेला, यो बेलामा त अलिकति राम्रो। अस्ति एउटा व्यापारीले भन्थ्यो दाइ चितवनको अकबरे चाहिँ तपाईँको अस्ति 1800सम्म बिक्यो भन्नुभयो अरे, अहिले चाहिँ 1000 रुपियाँ किलो छ। तर अहिले यो परिवेशमा चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैन। अब लाग्छ मलाई छिटै उत्पादन हुन्छ भन्ने लागिरहेछ मलाई।
अब यो अवस्थामा पुगेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब पछिको अवस्था भनेको अब हेर्दै जाउँ। यसरी हामीले यो हिसाबले हामीले खेती गऱ्यौँ भने उत्पादन बढाउन सकिन्छ। र दोब्बर उत्पादन गर्न लागि 3G cutting नै अपरिहार्य छ। यदि हामीले 3G cutting गरेनौँ भने हामीले उत्पादन बढाउन सक्दै सक्दैनौँ, किनभने एक बोट जान्छ, एक बोट सुई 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 माथि जान्छ, एक बोट माथि जाने बित्तिकै त्यसले हाँगा बढी हाल्दैन, हाँगा बढी नहाल्ने बित्तिकै अवश्य रूपमा उत्पादन कम हुन्छ। त्यसैले उत्पादन बढाउनको लागि हो, उत्पादन राम्रो गर्नको लागि, धेरै उत्पादन निकाल्नलाई अथवा दोब्बर जस्तो अब राम्रोसँग गऱ्यो भने अकबरे 5 किलो फल्छ भन्छ, यदि 3G cutting गऱ्यो भने अवश्य पनि मलाई लाग्छ 4-5 किलो चाहिँ फल्छ नै। त्यसैले हामीले बढी फलाउनको लागि त्यो प्राविधिक कुरा त्यस्तो भास्ट त छैन, तर जेनरली नर्मल कुरा हो, तर पनि प्राविधिक कुरा हो भने त्यसलाई त्यो कुरालाई थोरै ध्यान दिएर हामीले त्यो विचार पुर्याएर कटिङलाई ध्यान दिएर टाइममा टाइम टु टाइम कटिङ गरेर खेती गरेर अवश्य हामीले दोब्बर उत्पादन गर्न सक्छौँ। दोब्बर उत्पादन मात्रै भनेर भएन कि मलजलको व्यवस्था पनि हुनु पर्यो। तपाईँ अर्ग्यानिक वेमा अथवा जैविक वेमा अथवा नेचुरल वेमा गर्ने हो भने त्यही अनुसारको मलजलको व्यवस्थापन गर्नु पर्यो। होइन म धेरै झन्झट पनि नगर्ने, जति बजारमा आउँछ त्यो टिपटाप पार्ने हो अथवा त्यही अनुसार चल्ने हो, थोरै लागतमा उ गर्ने हो भने तपाईँ इनअर्ग्यानिक गर्नुहोस्, रासायनिक खेती गर्नुहोस्, जसमा चाहिँ मैले भनिहालेँ कि युरिया डिएपी पोटास हाल्नुहोस्। अब युरिया त म भन्दिनँ, डिएपी पोटास हाल्नुहोस्, खेती गर्नुहोस्, बोन मिल हाल्नुहोस्, जिङ्क बोरोन जाइम हाल्नुहोस्। यदि होइन भने अर्ग्यानिक वेमा गर्ने हो भने त्यसमा चाहिँ अलिकता अब जाइम, जिङ्क बोरोन जाइम त हाल्न सकिने भयो, कुखुराको मल अलिक बढी फोकस गर्ने, घनजीवामृत अलिक बढी फोकस गर्ने। त्यसरी हामीले घनजीवामृत, जीवामृत, सञ्जीवनी झोलमल त्यसलाई हामीले याद गऱ्यौँ अथवा त्यसलाई सही टाइममा सही तरिकाले सदुपयोग प्रयोग गऱ्यौँ भने अवश्य हाम्रो उत्पादन हामीले बढाउन सक्छौँ। र अब अर्को रह्यो खुर्सानीमा रोगहरू नलाग्ने भने यसमा के भन्छ नि, पात घुम्ने रोगहरू, त्यो चाहिँ कारण के त, के कारणले लाग्छ त्यो पनि थाहा पाउनु पर्यो। हामीहरू कस्तो छ भने रासायनिक खेती गर्दा पनि विषादीको हामीले याद गरिरहेको हुँदैन, विषादी अन्धाधुन्धमा रोग के छ, अवस्था के छ केही नबुझिकन हामी अन्धाधुन्धमा प्रयोग गर्छौँ। त्यो होइन, पहिला रोग किराको पहिचान गरौँ, के रोग के हो, कसरी हो। अब अर्को कुरा मैले अस्ति पनि बारम्बार भन्ने गरेको थिएँ, यदि तपाईँले रासायनिक रूपमा खेती गर्नुभएको छ भने रोग किराको प्रकोप बढी नै हुन्छ। त्यो चाहिँ किन हो मलाई पनि थाहा भएन, त्यसको दुर्गन्ध, त्यसको गन्धले हो या त्यसको स्वादले हो। यदि यहाँ मैले यही प्लटमा पनि युरिया हालेर गरेको भए यहाँ धेरै किराहरूको प्रकोप देखिन सक्थ्यो, तर युरिया मैले प्रयोग गर्दिनँ, बाहिर ओपनमा त गरिरहेको छैन, भेन्टिलेटर गर्ने कुरा भएन। तर मैले बोन मिल पनि यसमा त उ गरेको छैन, यो चाहिँ थाइल्यान्डको मल प्रयोग गरेको छु। यसमा चाहिँ कर्मा कम्पनीको, अलिक महँगो छ तर राम्रो छ। मैले एकचोटि अब टप ड्रेस गर्नु भन्दा अस्ति उहाँहरूकै प्राविधिक अहिलेसम्म गरेको छैन, ठिकै देखिरहेको छ। अब एकचोटि गर्ने कि अब एकचोटि यसको फल लिएर गर्ने, एक लट एक दुई लट बजार पठाएर सोचिरहेको छु। यसरी टाइम टु टाइम अपडेट भएर प्राकृतिक रूपमा अथवा जैविक विषादीहरू बनाएर पनि हामीले खेती गर्न सकिन्छ है, जुन चाहिँ स्वास्थ्यको लागि, उपभोक्ताको लागि र आफ्नो लागि पनि फलदायक हुन्छ। र लङ टर्म, अब लामो समयसम्म पनि दीर्घकालीन रूपमा पनि हामीले गर्न सकिन्छ। दीर्घकालीन रूपमा गर्दा हामी आफैलाई पनि फाइदा, स्वास्थ्यलाई फाइदा, मैले भने उपभोक्तालाई पनि फाइदा हुन्छ। र हेर्नु यहाँ यसरी तपाईँको रोग किराको प्रकोप नभएपछि हेर्दा हेरौँ हेरौँ लाग्ने खालको हुन्छ। यसरी हामीले अकबरे खुर्सानी खेती गरिरहेछौँ। र यसमा पनि मैले त्यही त प्लानिङ गरेको छौँ। अब एक बोटबाट 2-3 किलो, 3 किलोको होप गरेको छु मैले। लगभग लगभग यहाँ चाहिँ 1700 जति होला, 4-5 हजार किलो भनौँ न, यसमा 3-4 हजार किलो आयो आउने बेच्ने प्लानिङ छ। अब हेरौँ, यो बोट फेरि माथि बढिसकेको छ। यसरी टनेलभित्र चाहिँ अलिक बढ्छ छिटो र टनेल बाहिर चाहिँ अलिक होचो हुन्छ। यो चाहिँ अब युभी प्रोटेक्टेड पनि भयो, बिरुवालाई खाना पायो, पाएपछि अब यो त उयो बढ्ने मात्रै भएको छ। र यो बढ्यो, धेरै बढ्यो भने यसलाई अब यहीँ कन्ट्रोल गर्नलाई चाहिँ बोमोको प्रयोग गर्ने हुन्छ। बोरन मोलिब्डेनम मिसिएको एउटा भिटामिन, त्यसलाई के भन्ने पाइन्छ, त्यो एकचोटि हाल्यो भने कन्ट्रोल हुन्छ। नाइट्रोजन चाहिँ जति चाहिन्छ त्यति मात्र राखेर बाँकी काटिदिन्छ भन्छ क्यारे बोमोले। त्यसैले मैले चाहिँ बोमो प्रयोग गरेको छैन, अब गरौँ कि भन्ने एकचोटि सोच चाहिँ बनायो। अब यसरी नै बढ्दै गयो धेरै भने गर्नु पर्ला कि भनेर सोध्छ। तर यहाँ फुल, अब फुल खेल्यो, फुलबाट फल लागेपछि यिनीहरूको खाना बिस्तारै बढी चाहिन्छ र बोट कम हल्किने सम्भावना हुन्छ भन्ने लागि सोचिरहेको छु मैले। अब आउनु त एकजना फेरि कम्पनीकै उहाँहरूको प्राविधिकहरू पनि आउनुहुन्छ होला, आउँछु दाइ भन्दै हुनुहुन्थ्यो। आउनुभयो भने उहाँहरूसँग पनि एकचोटि सल्लाह गर्नुपर्ने हुन्छ। मैले पनि उहाँहरूको सल्लाहलाई पनि चिन्तन मनन गर्नुपर्ने हुन्छ। सल्लाह सबैको लिनु, निर्णय आफ्नो गर्नु। तपाईँहरूको के कस्तो छ? अब कोहीको मैले देखेको छु पछिसम्म 2 फिट 2-3 फिट पनि हुँदैन बिरुवा, त्यत्तिकै त्यसैमा सिद्धि सिद्धि जान्छ क्या। 2-3 फिटमा अलिअलि फल्यो टिप्यो खेती हो भन्ने। त त्यसरी होइन कि अलिकति मलजलको व्यवस्थापन गरौँ साथी हो, र भरपुर उत्पादन ल्याउँ। अब उत्पादनपछि आम्दानी त बढ्ने नै भयो। त्यसैले त्यो मात्रै नभएर धरती हाम्रो माता हो। अब धरती मातालाई अब कस्तो किसिमको वातावरण दिने भन्ने कुरा तपाईँको हातमा रहन्छ। अब माटो कस्तो बनाउने, धरती मातालाई कुन हिसाबको गर्ने, अब धरती मातालाई विष खुवाएर उत्पादन गर्ने कि अमृत खुवाएर उत्पादन गर्ने। जस्तै हाम्रो जन्म माता जस्तै धरती मातालाई चाहिँ यदि तपाईँले राम्रो स्याहार सुसार गर्नुभयो भने धरती माताले तपाईँलाई नि राम्रो प्रेम स्नेह जगाउँछ, राम्रो उत्पादन दिन्छ। यदि तपाईँले चाहिँ विषादी त्यही अनुसारको हाल्नुभयो, टनक्कै मल पनि त्यही अनुसारको रासायनिक हाल्नुभयो भने क्षणिक फाइदा देला, तर दीर्घकालीन रूपमा तपाईँहरूलाई असर पुर्याउँछै पुर्याउँछ। विषादीले होस्, मलले होस्, माटोले होस्, माटो पनि बिग्रिन्छ अनि उत्पादन घट्दै जान्छ र हामी निराश हुनुपर्ने हुन्छ। र अझ म त अर्को के भन्छु भने यदि आफ्नै जग्गामा गरेको छ भने भाडाको जग्गामा म यसरी गरेर तपाईँ भाडाको जग्गालाई पनि स्याहार गर्नुहोस्। यो त किनभने समय पछि पछि कति पुस्तासम्म जानुपर्छ हाम्रो माटो भनेको, बिग्रिएपछि बिग्रियो। तर आफ्नै जग्गामा गर्नेहरूले त झन् विशेष केयर गर्नुहोला। सुरुमा अलिकता खर्च मेहनत बढ्छ, तर त्यो माटो बनिसकेपछि तपाईँको खर्च धेरै कम हुन्छ। सुरुमा चाहिँ मेहनत अलिक बढी हुन्छ, खर्च भन्दा पनि मेहनत चाहिँ, किनभने झोल मलहरू हाल्नु पर्यो। अब युरिया भयो बोरामा आउँछ, डिएपी भयो बोरामा आउँछ, बुर बुर छर्ने हो। तर जुन झोल मलहरू हामीले प्रयोग गर्दा, जीवामृतहरू प्रयोग गर्दा फेद फेदमा जानु पर्यो, हाल्नु पर्यो, ढाड दुख्छ। सञ्जीवनीहरू बनाउँदाखेरि त्यसलाई फिल्टर आफैले गर्नु पर्यो, टी सर्टबाट छान्नु पर्यो, हात गनाउँछ, शरीर गनाउँछ, त्यो त छ, तर त्यसले शरीरलाई असर त पुर्याउँदैन नि। त्यसैले अनिवार्य रूपमा के गरौँ, प्राकृतिक खेती गरौँ, आफू स्वस्थ रहौँ, अरूलाई स्वस्थ बनाऊ, उपभोक्ता पनि स्वस्थ बनाऊ। अनि आफू स्वस्थ भएपछि उपभोक्ता पनि स्वस्थ हुन्छन्, स्वस्थ रहे स्वस्थ मनस्थिति हुन्छ, जसले गर्दाखेरि हाम्रो उत्पादन पनि स्वस्थ भएपछि देश विदेश निर्यात गर्न सकिन्छ र राम्रो आम्दानी गरेर मुनाफा कमाउन सकिन्छ। र त्यति भन्दै आफ्नो उत्पादनलाई जहिले पनि प्राथमिकता साथ उत्पादन गरेर देशमा मात्रै होइन कि विदेशमा जाँदा पनि बकाइदा के भन्छ आइएसओ सर्टिफाई गरेर हो मेरो अर्ग्यानिक हो भनेर प्रुफ गरेर वैधानिक रूपमा प्रुफ गरेर बाहिर पठाउने अवस्था हामी सिर्जना गरौँ भन्दै मैले आजको यो छोटो कसरी खुर्सानीलाई बढी उत्पादन गर्ने भन्ने विषयमा जानकारी गराएँ। हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै मैले यहीँ समाप्त गरेँ भिडियोलाई। जय देश, जय किसान, जय नेपाल।